गन्तव्य पूर्ण लोकतान्त्रिक, शान्तिपूर्ण, समृद्ध गणतान्त्रिक नेपाल।
लोकतन्त्रसँग गणतन्त्रलाई जोड्नु भएन नि, छुट्टै राख्नुभयो।
यो सबै जोडिएको छ। मैले भनेका जुन सिलसिला छन् नि, ती सबै जोडिएका छन्।
केपी ओलीले नेतृत्व गरेको नेकपा एमाले कंग्रेस भन्दा भूकम्पपछि एकीकृत माओवादीसँग नजिक भएको हो भन्ने मेरो प्रश्न।
नेकपा एमाले भूकम्पपछि कसैसँग टाढा वा कसैसँग नजिक होइन। यस परिस्थितिको सामना गर्न हामी सबै एकजुट हुनु, दलीय स्वार्थहरू वा संकीर्ण स्वार्थहरू कतै रहन नदिनौँ। सबै पक्षबाट, एउटाले मात्रै गरेर त्यो हुँदैन। एउटा के भ्रम छ भने एमाले र कङ्ग्रेसका बीचमा दूरी बढो भनेर कसैले भन्छ, होइन। किन दूरी बढ्ने? हामी त अझ व्यापक एकता, अझ व्यापक एकताबद्ध ढङ्गले एकताबद्ध प्रयास, ती प्रयासका निम्ति कस्ता मेकानिजमबाट एकताबद्ध प्रयास अगाडि लान सकिन्छ भन्ने सन्दर्भमा छलफल गरिरहेका छौँ। यहाँ कसैसँग दूरी बढाउने के छ र?
हिस्टोरिकली हेर्दा यसलाई अन्यथा नलिनुहोस्, विश्लेषकहरू र राजनीतिमा रुचि राख्नेहरूले एकताका सम्म केपी ओली भारतसँग नजिकको सम्बन्ध राखेर काम गर्ने नेपाली राजनीति हो, समझदारीमा काम गर्ने चाहिँ नि राजनीतिज्ञ हो भनेर चिनिन्थ्यो भनेर सुन्दै बढ्दै आए। धेरै एउटा पुस्ताले नै त्यो चिज बुझ्दै आए। तर एकाएक तपाईँ जब प्रधानमन्त्री हुनुभयो, तपाईँले जुन किसिमको अडानहरू राख्नुभयो त्यो भारतलाई त्यति रुचिकर भएन। त्यो असमझदारीको युटर्न केपी ओली र भारतको बीचमा कहिलेदेखि सुरु भयो?
मेरो कन्स्ट्यान्ट धारणा छ, कन्स्ट्यान्ट तरिका छ। हामी नेपालीहरू भारत विरोधी होइनौँ, भारत विरोधी हुनु पनि छैन। भारत विरोधी हुने कुरा हामीलाई आवश्यकता पनि छैन, हामी सोच्न पनि सक्दैनौँ। किन सोच्ने? भारत विरोधी किन हुने? भारत हाम्रो छिमेकी हो, हामी भारतका छिमेकी हौँ। हामी भौगोलिक हिसाबले भारतभन्दा प्रतिकूल अवस्थामा छौँ, जनसङ्ख्याको हिसाबले सानो छौँ, भूगोलको हिसाबले सानो छौँ, विकासमा पछाडि छौँ र तीनतिरबाट भारत वेष्टित समेत छौँ। यस्तो अवस्थामा हामीले भारतसँग वैरभाव राख्नु त्यो सोच्नै सकिने कुरा होइन। हामी मैत्री भाव नै राख्छौँ, यति हो कुरा। हामीले त भारतको सम्बन्धमा कुनै यो गरिदेऊ त्यो गरिदेऊ, यसो हुनु पर्यो त्यसो हुनु पर्यो, कुनै नचाहिने कुरा केही माग गरेका छैनौँ। भारतको कसैले भनिदियो भने त यो माग किन गर्नुहुन्छ भारतसँग, यसो नगरिदिनुहोस्, भारतलाई यस्तो नगरिदिनुहोस् भन्ने हुन्छ नि त। त्यस्तो त केही छैन। अब हामी के चाहन्छौँ भने हाम्रा आन्तरिक मामला छन्, त्यो कङ्ग्रेस र हाम्रो प्रतिस्पर्धा होला, माओवादी र कङ्ग्रेसको प्रतिस्पर्धा होला, कङ्ग्रेस र माओवादी र हाम्रो प्रतिस्पर्धा होला, हाम्रो र राप्रपाको प्रतिस्पर्धा होला, राप्रपा र कङ्ग्रेसको प्रतिस्पर्धा होला, अर्को मधेसी मोर्चा र माओवादीको प्रतिस्पर्धा होला। स्वस्थ ढङ्गले प्रतिस्पर्धातिर हामी जान्छौँ। हामी डेमोक्रेटिक अभ्यास गर्न खोजिरहेका छौँ भने अब यसमा यसो उसो भनेर फेरि त्यो हात किन हाल्ने, यसो चाहियो उसो चाहियो किन भन्ने?
प्रचण्डजीलाई तपाईँ लम्पसारवादको चाहिँ नि उद्गारले सुशोभित गरिरहनु भएको थियो। आफूलाई तपाईँले जुन पहिचान तपाईँले आफूलाई बनाउने प्रयास गरिरहनु भयो त्यो विशुद्ध राष्ट्रवादको चाहिँ नि पहिचान थियो। कसरी मेल खायो यो दुईटा, राष्ट्रवादको एउटा चरित्र र लम्पसारवादको अर्को चरित्र?
हामी राष्ट्रियताका सवालमा सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र स्वाभिमानको पक्षमा छौँ। हामी लोकतन्त्रको पक्षमा छौँ। लोकतान्त्रिक बाटो र प्रक्रियाबाट शान्तिपूर्ण उपाय, विधि र माध्यमबाट हाम्रा राजनीतिक उद्देश्यहरू जो देश र जनताको हितको पक्षमा छन्, देशको राष्ट्रिय एकताको पक्षमा छन्, सामाजिक सद्भाव सहितको एकता, सामाजिक न्याय र समानता सहितको एकताको पक्षमा छन् र जो समृद्धिको पक्षमा छन्।
अब प्राथमिकता के त?
प्राथमिकता हाम्रा पाँचवटा छन्। एउटा लोकतन्त्र, लोकतन्त्रका आधारभूत मूल्य मान्यता, आवधिक निर्वाचन, बहुदलीय लोकतान्त्रिक प्रतिस्पर्धात्मक प्रणाली, शक्ति पृथकीकरणको सिद्धान्त, मानव अधिकारको प्रत्याभूति, स्वतन्त्र न्यायालयदेखि लिएर यी सबै कुरा र अर्को राष्ट्रियताको सवाल, देशको सार्वभौम सत्ता, स्वाधीनता। हामी आन्तरिक मामलामा फेरि पनि म भन्न चाहन्छु, हाम्रो कसैसँग कुनै प्रकारको नराम्रो केही पनि छैन, तर हाम्रा आन्तरिक मामलामा कसैले हात हालेको, आन्तरिक मामलामा गिजोलेको हामी मन पराउँदैनौँ।